होइन त? सन्चै हुनुहुन्छ? हजुर, म पनि सन्चै छु। अनि आज हामी हाम्रो कक्षा 2 को सेरोफेरो पुस्तक लिएर उपस्थित भइसकेका छौँ। तयार हुनुहुन्छ? तयार छ तपाईहरुको पाठ्य पुस्तक अनि पेन्सिल कपीहरू सबै तयार। ल, आजको पाठतर्फ अगाडि बढौँ। अस्ति हामीले अघिल्लो पाठ के सम्बन्धी छलफल गरेको थियौँ भन्नुहोस् त? हो, ल यहाँ हेर्नुहोस् त, हामी हाम्रो कक्षा 2 को हाम्रो सेरोफेरोमा मेरो विद्यालय एकाइ अन्तर्गत पाठ 3 हाम्रो सुरक्षा। अस्ति पनि हाम्रो सुरक्षा छलफल गरेका थियौँ अघिल्लो पाठ पनि। भने अब फेरि हाम्रो सुरक्षा किन होला? स्याबास, हामीले सबै त सकेको थिएनौँ नि त, हैन? हाम्रो सुरक्षा सम्बन्धी अरू पनि बाँकी छ नि त हामीले छलफल गर्न हाम्रो पाठ्यपुस्तकमा, हो कि होइन? मैले के भनेको थिएँ? ट्राफिक नियम पनि पालना गर्नुपर्छ, सङ्केतहरू हुन्छ, अनि हो अर्को कक्षामा छलफल गर्नेछौँ भनेको थिएँ नि त, हो? ल, हामी छलफल गर्न उपस्थित भइसकेका छौँ। भाइ बहिनीहरू, हामीले हाम्रो अघिल्लो कक्षामा पनि के गरेका थियौँ? हाम्रो सुरक्षा सम्बन्धी छलफल गरेका थियौँ। ल, यहाँ चित्रले पनि त तपाईहरूलाई हेर्नुहोस् त के देखाइरहेको छ। साथीको हातमा घाउ भएछ अनि अर्को साथीले के गरिदिँदै हुनुहुन्छ? हो, पट्टी लगाइदिँदै हुनुहुन्छ। आफूहरूले पनि साथीलाई यस्तो पर्दा गर्ने गरेको छ। अनि यो तलको बक्सा के हो त? याद आयो? अनि सबैजनाले बनाउनु भयो त? मैले के देखाएको थिएँ अस्ति पनि भन्नुहोस् त? यसरी हामीले आफैले घरमा पनि यस्तो खालको प्राथमिक उपचार बाकस बनाउन सक्छौँ भनेको थिएँ कि थिइनँ? थियो। अनि तपाईँहरूले बनाउनु भयो त? अनि मैले आफ्नो पनि त घरको होइन, घरमा भएको यो फर्स्ट एड बक्स, प्राथमिक उपचार बाकस म चाहिँ यात्रामा हिँड्दा चाहिँ यस्तो प्रयोग गर्छु, घरमा अलग्गै छ, विद्यालयमा पनि छ भनेको थिएँ नि। तपाईँहरूको विद्यालयमा छ? ल, छैन भने यसरी नै बनाउने। र हेर्नुहोस् त, यो रातो ड्रइङ गर्न आउँछ नि त, लाउन मिल्छ, नत्र टेप काटेर पनि मिल्छ भनेको थिएँ। अनि यो के को रे? स्याबास, हामी खर्च नगरिकन पनि यसरी बनाउन सक्छौँ। यो जुत्ताको बाकसको बनाएको हो, होइन? थोरै खर्चमा अथवा खर्च नगरी पनि हामीले यसरी बनाउन सक्छौँ हो। अनि प्राथमिक बाकसभित्र के के हुन्छ प्राथमिक उपचार बाकसभित्र भनेको थियो, सम्झँदै गर्नुहोस्। र यहाँ हेर्नुहोस्, हामी जानिराखौँ। ल हेर्नुहोस्, फर्स्ट एड बक्स अर्थात् प्राथमिक उपचार बाकस के हो रे यो? स्याबास, प्राथमिक उपचार बाकस हो। अब त्यसपछि यो किन प्रयोग हुन्छ भन्दा घाउ चोट लाग्दा वा सामान्य बिरामी हुँदा यसको प्रयोग गरिन्छ। किनभने प्राथमिक उपचार बाकसभित्र के के हुन्छ भनेको थिएँ मैले? साबुन हुन्छ, कैँची हुन्छ, डिटोल हुन्छ है, कटन अथवा कपास हुन्छ। मैले खोलेर देखाएको थिएँ नि है, हेर्नुहोस् त, मसँग पनि कपास छ, कपास हुन्छ। अनि ब्यान्डेजहरू हुन्छ। यस्तो खालको सामान्य उपचारलाई सामान्य ब्यान्डेज हुन्छ। बाँध्नै पर्ने भयो भने होइन, पट्टी लाउनु पर्यो भने अनि यो पट्टी काट्नु ओर्नु पर्छ नि त, त्यही भएर कैँची पनि चाहिन्छ। ज्वरोहरू आयो भने कति आएछ नाप्नको लागि थर्मोमिटरहरू चाहिन्छ। अर्थात् हामीले ठुलो बिरामी भएर अथवा घाइते भएर हस्पिटल पुर्याउनुभन्दा पहिले गर्ने सामान्य उपचार अथवा सामान्य घाउ चोटमा प्रयोग गर्ने अथवा उपचार गर्नको लागि चाहिने सामग्रीहरू राख्ने बक्सलाई नै के भनिन्छ भनेको थियो? हो, प्राथमिक उपचार बाकस। अघि मैले भनेको कुरा हेर्नुहोस् त, यसभित्र मलम, पट्टी, साबुन, औषधि हुन्छ, थर्मोमिटर, कपास बाँध्ने रबर, कैँची, टर्च लाइट, कलम, नोटबुक पनि हुन्छ है। अनि त्यस्तै गरेर डिटोल हुन्छ है, यहाँनिर बेटाडिन पनि छ, डिटोलले पोल्छ भनेर बेटाडिन पनि हुन्छ, घाउ चोट तुरुन्तै भयो भने लाउनको लागि। अनि साबुन होइन त, हात धोएर मात्रै उपचार गर्नुपर्छ भनेको थिएँ कि थिएन? याद आयो? किन भन्नुहोस् त? स्याबास, हात फोहोर हुन सक्छ, हातमा विभिन्न ब्याक्टेरिया कीटाणुहरू हुन सक्छ। हाम्रो साबुनले धोएपछि के हुन्छ? हात सफा हुन्छ। साबुन पानीले हात धुनुपर्छ। अनि मैले चाहिँ यात्रामा अझ के सजिलो भनेको थिएँ? ह्यान्ड सेनिटाइजर भन्छ। यसले पनि के हुन्छ, यसरी हामीले प्रयोग गऱ्यौँ भने के हुन्छ, यसले हातमा भएका होइन, हामी मिची मिची यसरी सबैतिर लगायौँ भने हातमा भएका कीटाणुहरूलाई यसले मारिदिन्छ। नभए हामीले अलिकति ठुलो घाउ चोट छ अथवा केही पनि गर्न सक्छौँ भने पन्जा पनि पाउँछ, यो प्लास्टिकको हो, रबरको पनि पाउँछ। हामीले त्यो लाएर पनि सुरक्षित भएर उपचार गर्न सक्छौँ। र त्यस्तो सबै कुराहरू हामीले चाहिने के गर्छौँ, यसरी बक्समा राख्यौँ भने कसैलाई घाउ चोटपटक लाग्यो केही भयो भने एउटा बट्टा बोक्यौँ भने हामीलाई चाहिने सबै सामग्रीहरू हुन्छ नि त, घरमा होस् विद्यालयमा होस्, हो यो बोकेपछि यात्रामा होस्, अलिक सानोमा बोक्यो भने गाह्रो साह्रो पऱ्यो भने औषधिहरू एकै ठाउँ पाइन्छ। त्यस कारणले यस्तो खालको प्राथमिक उपचार बाकस हामीले सधैँ राख्नुपर्छ। बनाउनु भयो? ल, जसले बनाउनु भएको छैन उहाँहरूले फेरि बनाएर आफूले घरमा चाहिने यस्ता खालका प्राथमिक उपचारका सामग्रीहरू हेर्नुहोस् त, यहाँनिर यस्तो सामग्रीहरू राख्ने हुन्छ। ओके भाइ बहिनीहरू, चित्र आयो अगाडि, कसको चित्र होला? देखा छ? हो, कहाँ? सडकतिर हो। उहाँहरूलाई ट्राफिक प्रहरी भनिन्छ। ट्राफिक प्रहरी पनि हाम्रो सुरक्षाको लागि हो। कसरी हाम्रो सुरक्षासँग जोडियो भन्नुहोस् त? हो नि, उहाँहरूले यातायातहरूलाई व्यवस्थापन गर्नुहुन्छ। ट्राफिक भनेको यातायात हो। त्यस्तै गरेर के गर्नुहुन्छ हेर्नुहोस् त, यहाँनिर ल गाडी कताबाट कता जाने, कसलाई रोक्ने, कसलाई पठाउने है, माथिको चित्रमा आइरहेको छ भने अर्को चित्रमा उहाँहरूले के गर्दै हुनुहुन्छ? मोटरसाइकल कुदाउनेहरूलाई केही खोजेर हेर्दै हुनुहुन्छ, के होला? गाडीहरू कुदाउनको लागि, सवारी साधन कुदाउनको लागि, मोटरसाइकल कुदाउनको लागि के चाहिन्छ? लाइसेन्स चाहिन्छ। सिकेको हुनु पर्यो, जानेको हुनु पर्यो, लाइसेन्स हुन्छ, लाइसेन्स चाहिन्छ। छ कि छैन, कागजपत्र चाहिन्छ नि जुन जुन होइन, त्यो छ कि छैन भनेर चेक गर्दै हुनुहुन्छ। यो चेक गर्नुको कारण के होला? नजान्नेहरूले लाइसेन्स नलिई कुदाएको छ भने दुर्घटना हुन सक्छ। स्याबास, त्यो दुर्घटनाबाट तपाईँ हामी सबैलाई बचाउनको लागि अनि उहाँहरूलाई पनि बचाउनको लागि के गर्नुहुन्छ? लाइसेन्सहरू चेक जाँच गर्दै हुनुहुन्छ अनि सवारी व्यवस्थापन गर्नुहुन्छ। कसले रे? ट्राफिक प्रहरीले। यहाँ हेर्नुहोस् त, यसरी गाडी कुदाए जस्तै गाडीहरू कुदाउँदा एक अर्कोतिर जाँदाखेरि होइन, राजमार्गमा अथवा ठाउँ ठाउँमा अरू पनि केही देखाने गरेको छ, के हुन्छ? यस, के हुन्छ? ल हेर्नुहोस्, हो यस्तो खालको बदलेको ट्राफिक बत्तीहरू देख्नु भएको छ, लाइट। ल हेर्नुहोस् त, माथि के बल रातो हरियो पहेँलो, रातो हरियो पहेँलो, ओहो कति छिटो छिटो कुदेको देखिया छ। यसलाई के भनिन्छ थाहा छ? ट्राफिक बत्ती अथवा लाइट भनिन्छ, ट्राफिक लाइट। यसले के गर्छ भन्नुहोस् त? कहाँ देख्नु भएको छ? स्याबास, गाडीमा हिँड्दाखेरि बाटोहरूमा देख्नु भएको छ। अनि यो रङ छ नि, यो अलग अलग रङले अलग अलग कुरा बताउँछ। ओहो, धेरै कुरा जान्नुभएको रहेछ। यसको बारेमा हामी छलफल गरौँ। हस्, ल अब ट्राफिक बत्तीमा भएका सङ्केतको अर्थ लेख्नुहोस् भनेको छ। हेर्नुहोस् त, यहाँ कुन रङ बलिरहेछ, यो कुन सङ्केत हो? हरियो, हरियो पिलिक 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 हुँदैछ। ट्राफिक सङ्केत भन्छ नि त, सङ्केत हो, ट्राफिक लाइटको सङ्केत हो। हरियो पिलिक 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 बलिरहेछ है। अब यसमा के छ फेरि? पहेँलो पिलिक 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 पहेँलो बल्दैछ हो। अब फेरि अर्को हेर्नुहोस् त, रातो हो। देख्नु भएको छ यस्तो? किन नदेख्नु, सडकहरूमा राखेको छ व्यवस्थापनको लागि है, सवारी साधन व्यवस्थापनको लागि हो। र यो जुन ट्राफिक बत्ती छ नि, यो बत्तीले सङ्केत गरिरहेको छ कि हामीलाई केही बताइरहेको छ। हरियो बल्दा एउटैमा हरियो पहेँलो रातो छ, हरियो बल्दाको सङ्केत, पहेँलो बल्दाको सङ्केत अनि रातो बल्दाको सङ्केत फरक फरक छ। पाठ्य पुस्तक पनि पल्टाइसक्नुभयो, त्यहाँ पनि छ। ल, यसको सङ्केतको अर्थ धेरैजनाले बुझिसक्नु भएको छ। तपाईँहरूले बुझेको र मैले बुझाउन खोजेको एउटै हो कि होइन? हेरौँ, हुन्छ? ल, के बल्यो? कुन रङको बत्ती बल्यो? रातो अर्थात् रेड। रातो अर्थात् रेड। ल, रातोको अर्थ रोक हो, अर्थात् यदि बाटोमा रातो बत्ती बल्दैछ भने आउँदै गरेको, गुडेर आउँदै गरेको गाडी के गर्नु पर्यो? स्टप, रोक्नु पर्यो है। रोक्ने रेखा पछाडि सवारी रोक्नुपर्छ। यहाँ हेर्नुहोस् त, red light stop our vehicles. यहाँ त रोक्ने रेखाको पछाडिपट्टि के गरेको छ? यहाँ रेड लाइट बल्यो, बल्या छ। अनि यहाँ हेर्नुहोस् त, गाडीहरू के गर्यो? रोक्यो। भनेको के हो त भन्दाखेरि सवारी कुदाउनेहरूले, चालकहरूले, हामी यात्रुहरूले यस्ता सङ्केतहरू बुझेको हुनु पर्यो। अनि कुदाउँदै आउँदाखेरि रातो बल्यो भने चट्ट अडिने, हैन? हुनसक्छ मानिसहरूलाई बाटो कटाउनलाई होला, हैन? अरू हिँड्न मिल्ने बनाउने होला। यताबाट आएको गाडी रोक्यो, तर यताबाट आउने गाडीलाई अर्कोतिर पठाउन पनि हुनसक्छ। नियम हो नि त यो, सङ्केत बुझ्नुपर्छ। म आउँदैछु अनि म यता आउँदैछु, म गएतिर बत्ती बल्यो र कस्तो बल्यो? रातो। अब मैले के गर्ने रहेछ? हो, मेरो सवारी साधन चट्ट रोक्नुपर्छ। ल, अब अर्कोतिर जाउँ। ल, अब कुन रङको बत्ती बल्यो? पहेँलो अर्थात् येल्लो, येल्लो कलर हो के? येल्लो बल्यो अर्थात् पहेँलोको अर्थ रोक, हेर र पर्ख भन्ने हो के। यहाँ हेर्नुहोस् त, यहाँनिर yellow light, we have to slow down the vehicles. हामीले बिस्तारै गुडाउने, रोक्ने। पहेँलो बल्यो है भनेपछि हामीले स्टप भन्दा नि रोक्नु पर्यो, पहिला बिस्तारै बिस्तारै रोक्नु पर्यो, किनभने पहेँलो पछि एकछिनमा हरियो बल्यो भने के गर्नु पर्यो? फेरि अगाडि जान पाइयो। हेर्नुहोस् त यहाँनिर पहेँलो अर्थ रोक, हेर। हेर भनेको के हो? यहाँ त तिनवटा लाइट छ नि त, रातो, पहेँलो, हरियो। पहेँलो पछि हरियो बल्छ, हेर्नुहोस्, हरियो बलेपछि जानुहोस् हो, रातोले रोक्नुहोस्, हरियोले के? ल, अब एकचोटि हेरौँ त, अहिले कुन रङको बल्यो? हरियो अर्थात् स्याबास ग्रिन है, ग्रिन लाइट। हरियोको अर्थ अगाडि जानु हो, अर्थात् green light, we have to go. यहाँ हेर्नुहोस् त, यहाँनिर पनि ग्रिन लाइट बल्या रहेछ, चित्रमा बल्या छ हो। अनि गाडीहरू रोक्या छ कि हिँड्या छ? गुड्या छ सट्ट है। यहाँनिर रोक्या छ त रोक्ने घेरा अगाडि नै छैन नि, अगाडि बढ्यो, हिँड्यो हो। यस्तो खालको देख्नु भएको छ तपाईँहरूले? अथवा अब हामी फेरि एकचोटि हेरौँ त, रातो बत्तीले के गर्ने रहेछ? रोक भनेको रहेछ, गुड। अनि पहेँलो बत्तीले एकछिन रोक है, हेर अनि मात्रै जाऊ भनेको रहेछ। अनि हरियो बत्तीले जाऊ भनेको रहेछ। अब भाइ बहिनीहरू, तपाईँहरूले अर्को पनि सङ्केत देख्नु भएको छ। हामी यो त मैले सवारी साधन सवारी साधन भनिरहेको छु, भनेको बस, कारहरू, मोटरसाइकल, स्कुटर, ट्रक, जे पनि गाडीहरू भन्छौँ नि हामी, यो त गाडीहरूको लागि हो। अनि तपाईँ हामी हिँड्दैछौँ, हामीले बाटो क्रस गर्नु पर्यो हो। अघिल्लो पाठमा हामीले छलफल गरेका थियौँ, कहाँबाट बाटो काट्ने रे? स्याबास, जेब्रा क्रसिङ र आकाशे पुल, ओभरहेड ब्रिज पनि भन्छ है। जेब्रा क्रसिङ र आकाशे पुलबाट बाटो काट्नुपर्छ र बाटैबाट चाहिँ हामीले यही सडकबाटै हामीले बाटो कट्नु पर्यो जेब्रा क्रसिङबाट भने हामीले अर्को कुरा पनि ध्यान दिनुपर्छ नि, त्यहाँ पनि लाइट हुन्छ। मानिसहरूलाई रोक्नुहोस् अथवा जानुहोस्, हिँड्नुहोस् अथवा स्टप हुनुहोस्, होइन? त्यसको लागि पनि सङ्केत हुन्छ नि, थाहा छ? थाहा छ? ल, धेरैलाई थाहा रहेछ। अब यहाँ हेर्नुहोस् त, के देख्नुभयो? अरे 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 अरे, यहाँको कस्तो रङ? ल माथि गइसक्यो। अब ग्रिन, हरियो, अनि फेरि रेड, रातो।
फेरि ग्रिन हरियो, रेड रातो। अब यहाँनिर चिन्ह के आयो त? रातो। अघि त हामीले गोलो गोलो लाइट मात्रै देखेको थियो हो। ल हेर्नुहोस् त, अहिले त मान्छेको चित्र आयो नि त हो, त्यहाँनिर यस्तो देखाएको थियो। ल धेरैजनालाई थाहा रहेछ। ठिक, हामीले जेब्रा क्रसिङैबाट पनि बाटो कट्नु पर्यो भने हैन, बाटोको एउटा किनाराबाट अर्को किनारा जानु पर्यो भने यस्तो खालको सङ्केतलाई हामीले ध्यान दिनु पर्दछ। त्यो भनेको हरियो सङ्केतमा मान्छे हिँडेको जस्तो आउँछ। हरियो आयो भने तपाईँ बाटो कट्न सक्नुहुन्छ, जानुहोस् भनेको। अनि रातो आयो भने एकछिन रोक्नुहोस्, हरियो आएपछि मात्रै जानुहोस् भनेको। किन यहाँ मान्छेलाई रातो आयो भने त्यो बाटोमा गाडीको चाहिँ हरियो बलिरहेको हुन्छ क्या, गाडी कुदिराखेको हुन्छ। जब मानिसको हरियो आयो गाडी रोक्नको लागि रातो बलेको हुन्छ अनि गाडी हिँडेको हुँदैन। अनि हामी हरियो बलेको बेलामा एउटा ठाउँ एकातिरबाट अर्कोतिर क्रस गर्ने है। क्रस गर्दा एउटा कुरा ध्यान दिने भनेको थिएँ नि, अघिल्लै कक्षामा छलफल गरेको थिएँ, के अरे यस्तो यस्तो याद आयो? स्याबास, दायाँ बायाँ हेर्नुपर्छ त्यही पनि होइन। कहिलेकाहीँ गाडी स्पिडले आएको छ भने त स्वाट्ट रोक्न सक्दैन नि त, हो कि होइन? दायाँ बायाँ हेर्ने अनि बल्ल हामीले बाटो कट्ने हो। भाइ बहिनीहरू कति कुराहरू बुझिसक्नुभयो है। अब तपाईँहरूले बुझेको कुरा सही छ कि छैन? कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन, केही छलफल गरौँ है त, हुन्छ? ल मैले एउटा अभ्यास ल्याएको छु, हेर्नुहोस् त। तलका वाक्यहरू ठिक भए राइट चिन्ह, ठिक चिन्ह, र बेठिक भए क्रस रङ चिन्ह लगाउनुहोस् भनेको छ। कति छिटो हेर्न भ्याएको, ल हेर्नुहोस्। हरियो बत्ती बलेमा सडक पार गर्न हुँदैन। हरियो बत्ती बल्यो भने सडक पार गर्ने हो कि रातोमा हो त? हरियोमा पार गर्नु हुँदैन हो? गलत। किनभने हरियोमा चाहिँ हामीले गाडी होस् अथवा हरियोको मान्छेको चित्र होस्, हामीले सडक पार गर्न मिल्छ, गाडीले पनि हरियोमा चाहिँ मिल्छ है। त्यस्तै गरेर दोस्रो के छ? कुकुर तथा अन्य जनावरलाई जिस्क्याउनु हुँदैन। हामीले सुरक्षाको बारेमा छलफल परिरहेको छौँ नि त। हामीले कुकुर तथा अन्य जनावरहरूलाई जिस्क्यायौँ भने के हुन्छ त? जिस्क्याउनु हुन्छ कि हुँदैन? बाटोमा हिँडिरहेछौँ, कुकुरलाई ठ्याक्कै ढुङ्गा हान्यो भने त्यो कुकुरले के गर्न सक्छ? झम्टेर आएर क्याप्प पार्न सक्छ नि त। भनेपछि जिस्क्याउनु हुन्छ कि हुँदैन? हुँदैन। ठिक, तपाईँहरूले त अघि भनिसक्नुभयो, मभन्दा छिटो हुनुहुन्छ। अब सडक पेटीबाट मात्र हिँड्ने बानी राम्रो हो, हो कि होइन? हो, किनभने सडकबाट त गाडी गुडिरहेको हुन्छ, पेटी भनेकै फुटपाथ हो, हाम्रो लागि हो नि त, राम्रो बानी हो। सही। ल अब अर्को कति राम्रो मिलाएको, गाडीमा झुन्डिएर हिँड्दा सुरक्षित भइन्छ। गाडीको ढोकामा झुन्डिएर हिँड्दा सुरक्षित भइन्छ कि गाडीभित्र बसेर सिटमा बस्दा सुरक्षित भइन्छ त? सही हो, झुन्डियो भने लड्न सकिन्छ भने चाहिँ गाडीमा झुन्डिएर हिँड्दा सुरक्षित भइन्छ। ठिक कि बेठिक? स्याबास, बेठिक। ल अब अन्तिम है त, घाउचोट लाग्दा वा सामान्य बिरामी हुँदा प्राथमिक उपचार गरिन्छ। सही हो? सही हो। ठुलो चोटपटक लाग्यो भने त के गरिन्छ? हस्पिटल लग्नु पर्यो नि, अस्पताल हो कि होइन? स्याबास, ल सही। भाइ बहिनीहरूले धेरै कुराहरू कस्तो राम्ररी मिलाउनु भयो, अर्थात् योभन्दा अगाडि बढेको। अब बाँकी हामी फेरि छलफल गरौँ है त। ल ओहो, यहाँ त गीत आएछ, गीत गाउने हो। ल गीत गाउनु अगाडि हेर्नुहोस् त के भनेको रहेछ, रातो बत्ती, हरियो बत्ती र पहेँलो बत्तीको बारेमा रहेछ। यहाँ पनि छ मसँग, हेर्नुहोस् त। रातो बत्तीले के भन्दो रहेछ, यो रातो पहेँलो हरियो गरेको छ, हेर्नु यहाँ। रातोले स्टप, स्टार्ट होइन अथवा वेट हुन्छ, अनि गो हुन्छ हरियोमा, त्यहाँ पनि लेखिराखेको छ है। अब हामी के गरौँ, गीत गाउने? ल मसँग गाउनुहोस् है त, हुन्छ? रातो बत्ती बलेमा टक्क अडौँ। फेरि गाउनुहोस्। रातो बत्ती बलेमा टक्क अडौँ, पहेँलो बत्ती बलेमा तयार हौँ।
हरियो बत्ती बलेमा सडक पार गरौँ, ट्राफिक नियमको सधैँ पालना गरौँ। स्याबास, फेरि एकचोटि गाउँ है त। ल, रातो बत्ती बलेमा टक्क अडौँ, पहेँलो बत्ती बलेमा तयार हौँ, हरियो बत्ती बलेमा सडक पार गरौँ, ट्राफिक नियमको सधैँ पालना गरौँ। हो, ल यहाँ पनि भनेको थियो नि, रातोले स्टप स्टार्ट भनेको के हो भने तयारी बस्ने के। रातो पहेँलो बलेपछि हरियो बल्छ अनि तपाईँ जान सक्नुहुन्छ, अनि हरियोमा जानुहोस् भनेको हो नि त, जानुहोस् भने हो। यो भनेको रातो पहेँलो हरियो भनेको सङ्केतहरू हो। यस्ता धेरै सङ्केतहरू हामीले यात्रा गर्दाखेरि बाटोघाटोमा पनि भेट्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस् त, यस्तो खालको पनि देख्नुभएको छ। ल यता म यस्तो रोकेर देखाउँछु ल, के गरेको छ हेर्नुहोस् त, रातो घेराभित्र पी लेखेको छ अनि पीलाई चट्ट काटेको छ। नो पार्किङ भनेको अर्थात् पार्किङ निषेध। यो पनि सङ्केत हो नि त। जसरी बाटोघाटोमा जानु होइन, स्टप हौ भनेर रातो पहेँलो हरियो बत्तीको जस्तै यस्तो पनि हुन्छ। नो पार्किङ भनेको गाडीहरू सवारी साधनहरू यहाँ रोक्न पाइँदैन भनेको हो। भने ठ्याक्कै मिल्दोजुल्दो छ। अलिकति हेर्नु, कति कुरा त थाहा पाउनु पऱ्यो नि त, सानो सानो मान्छेहरूले पनि पढेन। सानो भनेर सधैँ नभन्ने भयो त होइन नि, हामी पनि त बाटोमा हिँड्छौँ नि है, हो नि क्या नि। ल पी लेखेर यस्तो काटेको छ भने नो पार्किङ हो, त्यहाँनिर गाडी सवारी साधनहरू रोक्न पाइँदैन। तर यहाँ हेर्नुहोस् त उस्तै आयो, यहाँ पनि पी छ। अब हेर्नुहोस् त, यो पीमा काटिएको छ बिचमा हो, अनि यो पीमा चाहिँ गोलो घेराभित्र पी मात्रै छ, अर्थात् यो गोलो घेराभित्र पी छ भने यसमा चाहिँ पार्किङ गर्न पाइन्छ है। बुझ्नुभयो नि? यही पी लेखेर चट्ट काटेको छ भने नो पार्किङ, यो चाहिँ साइन फर पार्किङ। हेर्छु है, एउटै कुरा पनि मैले किन ल्याइदिएको भने कहिलेकाहीँ सानो सानो कुराहरू जानिरहनु पर्छ नि। यो एउटा दुइटा हेर्न जान्नुभयो भने त बाटोघाटोमा अरू पनि देख्नुहुन्छ, ए के रहेछ यो भन्नुहुन्छ नि त, हो कि होइन? हो, हामीले यस्ता ट्राफिक सङ्केतहरू अलिअलि अलिअलि बुझ्दै जानुपर्छ। अनि ठुलो ठुलो हुँदा त धेरै कुरा बुझिन्छ, अनि भोलि पर्सि त हामी पनि त सवारी साधन कुदाउँछौँ नि, होइन र? कुदाउने? ल स्याबास हो त नि, कुदाउनुपर्छ। यस्तो धेरै ट्राफिक सिग्नलहरू हुन्छ भाइ बहिनीहरू होइन, जस्तो गाडी कुदाइराखेको हुन्छ बाटोमा, यो आउँछ के साइन फर स्पिड लिमिट भनेको छ, 50 भनेको छ नि है, 50 km भनेको छ नि, एक घन्टामा 50 किलोमिटरको हिसाबले मात्रै स्पिड बढाउने है, होइन, कति फास्ट गर्ने गाडी नगर्ने भन्ने कुरा यसले जनाउँछ। यस्तो हेर्नुहोस् त कस्तो कस्तो सङ्केत हुने, यस्तो धेरै सङ्केतहरू हुन्छ होइन ट्राफिक नियम सम्बन्धी। हेर्नुहोस् त यहाँनिर मैले अलिकति अरू पनि ल्याएको छु, हेर्नुहोस् त, पार्किङ निषेध, अघिको रोक्न निषेध, प्रवेश निषेध, अब सबै त साध्य हुँदैन। यहाँनिर पनि एकचोटि हेर्नुहोस् त, ल हेर्नुहोस् त, अघि सङ्केत भनेर हामीले रातो हरियो पहेँलो बत्ती सडकमा राखेको बत्तीहरूको बारेमा पनि छलफल गऱ्यौँ होइन। हामीले बाटो कसरी कट्ने, गाडीहरूले के, त्यस्तै यस्तो खालको धेरै सङ्केतहरू हुन्छ नि। अघि मैले देखाएँ नि पार्किङ निषेध, पी लेखेर यस्तो काटेको छ, रोक्न निषेध, गाडीहरू कुनै पनि यहाँ रोक्न पाइँदैन होइन, यस्ता धेरै छन्। हेर्नुहोस्, म एउटा दुईवटा मात्रै तपाईँहरूलाई बताइदिँदैछु। यहाँनिर हर्न निषेध भनेर यहाँनिर हर्नलाई अनि यस्तो गरेर काटिदिएको छ है, बाजालाई भनेको आवाज गर्न पाइँदैन। यस्ता धेरै सङ्केतहरू राजमार्गहरूमा, हामीले गाडी कुदाउने ठाउँमा, बाटोघाटोमा हुन्छ। यस्तो कुराहरू हामीले बुझिरहनुपर्छ। हस् ल भाइ बहिनीहरू, अब यहाँ केही चित्रहरू आउँछन् है, केही चित्रहरू हाम्रो पाठ्यपुस्तकमा पनि छ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तलका क्रियाकलापमा ठिक वा बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। यो गरेको क्रियाकलाप छ नि यहाँनिर होइन, 1 2 3 4वटा यहाँ छ, अरू पनि देखाउँछ है। अब यहाँनिर ठिक हो कि बेठिक हो त, यो यसो गर्नु ठिक कि बेठिक होइन, तपाईँहरूले त्यो गर्ने गरेको छ कि छैन? ठिक भए चट्ट राइट, पेन्सिल छ, पेन्सिल छ भने ल बुकमा लगाउनुहोस् हेरेर, अनि त्यसपछि फेरि मसँग छलफल गर्ने, अनि मैले तपाईँहरूले गरेको र मैले पनि भनेर यहाँ गरेको मिल्छ कि मिल्दैन। ल छिटो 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 है त, गर्नुहोस् गर्नुहोस्।
समय दिइरहेको छु है तपाईँहरूलाई। पहिला गर्नुहोस् त पेन्सिलले है, कलमले त पाइँदैन नि बुकमा कोर्न। कलमले हो भने त दिमागमा मात्रै लिने, नकोर्ने। हस्, पेन्सिलले भयो भने त मेट्न मिल्छ नि त। ल भाइ बहिनीहरू, यो चारवटा त सक्नुभयो है। ल हेर्नुहोस्, यो पहिलो चित्रमा के हुँदैछ हेर्नु त। यो त भऱ्याङ जस्तो छ सिँढी है, लिस्नो पनि भन्छन्, थाहा छ। अनि उहाँ त समातेर हिँड्ने ठाउँमा माथिबाट चिप्लेटी खेले जस्तो गरेर ओर्लिँदै हुनुहुन्छ नि त साथी त। सही कि गलत? स्याबास, गलत हो। हामीले यसरी हिँड्नु हुँदैन, के हुन्छ? दुर्घटना हुन्छ। सुरक्षित भइन्छ त? भइँदैन। ल अब यतापट्टि हेर्नुहोस् त, यहाँ बसमा विद्यार्थीहरू लाइन लागेर बसभित्र चढ्दै हुनुहुन्छ। अब उहाँहरूले यो बसभित्र लाइन लागेर एक एकजना गरेर चढ्नु राम्रो हो कि होइन? कि त छाडमा छाड गर्नु पर्थ्यो? यो ठिक हो कि होइन? स्याबास, अघि ठिक लागिसकेको। ल सही हो, हामी सुरक्षित हुन्छौँ नि त। एकैचोटि चढ्न खोज्दा त लड्ने डर हुन्छ, एकले अर्कालाई ठेलिन्छ, घचडिन्छ, कसलाई कहाँ ठोकिन्छ, हो कि होइन? जहिले पनि हामीले गाडीमा प्रवेश अथवा गाडीहरूमा छिर्दा, चढ्दा, उक्लिँदा हामीले के गर्नुपर्छ? पालो कुर्नुपर्छ, अरूलाई पनि पालो दिनुपर्छ। ल अब यहाँ अर्को चित्र हेर्नुहोस् त। यहाँनिर बुढो बुढो मान्छे हुनुहुन्छ अनि लट्ठी टेक्नु भएको छ, उहाँलाई सायद समस्या छ गाडीबाट उठ्न निस्किन, आँखा पनि देख्नुहुन्न होला है। अनि उहाँलाई एकजना विद्यार्थी भाइले उठ्नमा समातेर मद्दत गर्दै हुनुहुन्छ। त्यो हुँदाखेरि उहाँ पनि सुरक्षित हुनुभयो अनि आफ्नो पनि त यो त राम्रो व्यवहार हो भनेपछि यो सही कि ए अघि सही लगाइसक्नुभयो, धन्यवाद, धेरै राम्रो, सही हो भाइ बहिनीहरू। हामीले यसरी ज्येष्ठ नागरिकहरू, अशक्त व्यक्तिहरूलाई हामीले के गर्नुपर्छ? सहयोग गर्नुपर्छ। ठिक, अब हेर्नुहोस् त, यहाँनिर एउटा गाडी रहेछ, माइक्रो भ्यान रहेछ, अनि ढोका पनि खुल्लै छ, अनि झुन्डिनु भएको छ यसरी बाहिर हात राखेर। यो सही कि गलत? गलत, किनभने गाडी कहिलेकाहीँ घ्याच्च घुच्च हुन्छ, गाडीबाट लड्ने डर हुन्छ, ढोका सर्ने डर हुन्छ, किचिने डर हुन्छ, लडियो भने चोटपटक लाग्छ, ज्यान पनि जान सक्छ। सही हो। भनेपछि यो गलत हो कि सही हो त्यसरी झुन्डिएर यात्रा गर्नु? हो, गलत हो। ल मिल्यो चारैवटा तपाईँहरूले गरेको, स्याबास। ल पाठ्यपुस्तकमा त अरू पनि छ, ल हेर्नुहोस्। अब पहिलो यसको पनि माथिको पहिलोमा जाउँ है। घरको छतमा उभिएर साथीले त के उडाउँदै हुनुहुँदो रहेछ? चङ्गा। रमाइलो हुन्छ है चङ्गा उडाउन, सिक्नुपर्छ, ठुलो हुँदै पछि आउँछ है। यहाँ चङ्गा उडाउँदै हुनुहुन्छ, घरको छतको बेरा त खासै रहेनछ। यो सही छ, सुरक्षित छ यो तरिका? चङ्गा उडाउनु त रमाइलो हो नि, खेल खेल्नुपर्छ होइन? तर कहिलेकाहीँ के हुन्छ, चङ्गा उडाउँदै उडाउँदै यस्तो यस्तो पछाडि जाने, अगाडि जाने, यस्तो यस्तो गर्दा गर्दै वाल छैन, पर्खाल छैन भने के हुन्छ? लड्न सकिन्छ, सुरक्षित भइन्छ? भइँदैन। भनेपछि यसरी पर्खाल नभएको छतमा चङ्गा उडाउनु के हो? स्याबास, गलत हो। अब अर्को चित्र हेर्नुहोस् त, यहाँनिर जेब्रा क्रसिङबाट कोही बाटो क्रस गर्दै हुनुहुन्छ, पार गर्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। अनि यो आकाशे पुल के रे, यसलाई के भन्छ रे? आकाशे पुलबाट उहाँहरू बाटो काट्दै हुनुहुन्छ। सही कि गलत? सही। अब यहाँ हेर्नुहोस् त, साथी त बेन्चमा बस्ने हो कि बेन्चमा खुट्टा टेकेर उफ्रिँदै हिँड्ने हो? सही कि गलत? गलत। बेन्च त हामीलाई बस्नको लागि हो, डेस्कमा राखेर हामी पढ्छौँ होइन, कि कपी किताब राख्छौँ। यसरी हिँड्दा हामी खुट्टा यता र उति गएर स्लिप गर्ने, हामी त लड्छौँ, चोटपटक लाग्छ। त्यस अर्को कुरा हामी बस्ने ठाउँ फोहोर पनि हुन्छ। यो गलत कि सही? हो, गलत। स्याबास। अब अर्को अन्तिम चित्र छ, यो हेरौँ है त। अब यहाँनिर कुकुरलाई ढुङ्गा हान्दै हुनुहुन्छ। बाटोमा हिँड्दा कुकुरहरूलाई ढुङ्गा हान्यो भने सही कि गलत? त्यो कुकुरले हेर्नुहोस् त भुक्दैछ नि, भुक्दैछ चित्रमा, टोक्न पनि सक्छ हो नि? हो, बौलाएको कुकुर छ भने त रेबिज रोग लाग्न सक्छ। भनेपछि यसरी बाटोमा हिँड्दा कुकुरहरूलाई ढुङ्गा हान्नु चलाउनु सही हो त? होइन, अर्थात् गलत हो। स्याबास भाइ बहिनीहरू, तपाईँहरूले धेरै कुरा सिकिसक्नुभयो। अब भाइ बहिनीहरू, तपाईँहरूको पाठ्य पुस्तकमा एउटा अभ्यास छ, हेर्नुहोस् त, दिएका अवस्थासँग मिल्ने उपाय छानेर लेख्नुहोस् भनेर। त्यो अवस्था के दिएको छ? होसियार भएर चलाउने, चकचक नगर्ने, खोला नालामा एक्लै नजाने, अनि कुकुर तथा अन्य जनावरहरूलाई नजिस्काउने, खेल मैदानमा ढुङ्गा इँटाका टुक्राहरू हटाउने, डेस्क बेन्चमा राम्ररी बस्ने, विद्युतीय सामग्रीहरू सुरक्षित तरिकाले चलाउने। अब यो कुन अवस्थाको उपाय हो भन्ने कुरा है, त्यसको तलपट्टि छ हेर्नुहोस् त, यसरी दुर्घटना हुने सक्ने अवस्था, अपनाउनु पर्ने सावधानी। ल यी तल आइगयो नि अघिको, हेर्नुहोस् त, यही होइन त, होसियार भएर चलाउने, चकचक नगर्ने, यही त थियो नि, हेर्नुहोस् त, हो यही यहाँ तलपट्टि आयो हेर्नुहोस्। अब दुर्घटना हुन सक्ने अवस्था के के रहेछ भन्दा पौडी खेल्दा के रहेछ त अपनाउनु पर्ने सावधानी यहाँबाट कुन रहेछ यहाँ हुने मध्येमा? खोला नालामा एक्लै नजाने, त्यो त पहिल्यै यहाँ छ। अब बाँकी रह्यो चक्कु र हँसिया चलाउँदा के गर्ने, विद्युतीय उपकरण चलाउँदा, खेल मैदानमा खेल्दा, डेस्क बेन्चमा उफ्रदा अनि जनावरको टोकाइबाट बच्न। ल हेर्नुहोस् त, चक्कु र हँसिया चलाउँदा के गर्ने? होसियार भएर चलाउने, चकचक नगर्ने, कुकुर तथा अन्य जनावरहरूलाई नजिस्क्याउने, खेल मैदानमा ढुङ्गा इँटाका टुक्राहरू हटाउने, डेस्क बेन्चमा राम्ररी बस्ने, विद्युतीय सामग्रीहरू सुरक्षित तरिकाले चलाउने। ल कुन सावधानी अपनाउनु पर्यो भन्नुहोस् त चक्कु र हँसिया चलाउँदा? स्याबास, होसियार भएर चलाउने। ल तपाईँहरूले सोचेको मिल्यो है। अब भन्नुहोस् विद्युतीय उपकरण चलाउँदा, ल हेरेर भन्नुहोस् त। सही हो, विद्युतीय सामग्रीहरू सुरक्षित तरिकाले चलाउने। धेरै कुराहरू छन् नि हैन, चिसो हातले नचलाउने हो, विद्युतीय प्लगहरूमा केही पनि कुराहरू नघुसाउने हैन, मल्टिप्लगमा धेरैवटा स्विच के अरे त्यो प्लगहरू नघुसाउने, धेरै कुराहरू छ नि। मुख्य कुरा भनेको सुरक्षित तरिकाले चलाउने, दुर्घटना हुनु भएन। अनि बार्दली भर्याङ र छतमा स्याबास, चकचक नगर्ने है। अर्को खेल मैदानमा खेल्दा कुन मिल्यो? अघि मिलाइसकेको, सही हो। ढुङ्गा इँटाका टुक्राहरू हुन सक्छन् हैन, कहिलेकाहीँ खाली खुट्टाले टेक्दाखेरि अथवा लड्यो भने घुँडाहरूमा चोटपटक लाग्न सक्छ। त्यही भएर हामीले के गर्ने, खेल मैदानमा ढुङ्गाका टुक्राहरू के के छ हैन हटाउने, इँटाका टुक्राहरू। अनि डेस्क बेन्चमा उफ्रँदा उफ्रिने हो र? होइन, डेस्क बेन्चमा त के गर्ने हो, तपाईँहरूले भनेकै मिल्यो। अब जनावरको टोकाइबाट बच्न कुकुर तथा अन्य जनावरहरूलाई नजिस्काउने, कहिले पनि जनावरहरूसँग हामीले जिस्किनु हुँदैन। स्याबास, मिल्यो। अर्थात् के त भन्दाखेरि हामीले जहिले पनि के हुनुपर्छ, सुरक्षित हुनु पर्यो, ट्राफिक नियमको पालना गर्नु पर्यो, हो कि होइन? सुरक्षाका उपायहरू अपनाउनु पर्यो। पर्यो परेन? पर्यो है। ल भाइ बहिनीहरू, हामीले आज अस्ति पढेकै पाठको छलफल गऱ्यौँ होइन, अघिल्लो पाठको छलफल गऱ्यौँ। अर्थात् हामीहरूले सही हो प्राथमिक उपचार सम्बन्धी छलफल गऱ्यौँ अनि ट्राफिक नियमको लाइटहरूसँग सम्बन्धित गऱ्यौँ। र भाइ बहिनीहरू, तपाईँहरूलाई म के भन्छु भने मैले यहाँनिर ट्राफिक लाइट अलिक ठुलो चार्ट पेपरमा बनाएर ल्याएको छु कि तपाईँहरूले पनि कलर पेन्सिल युज गरेर प्रयोग गरेर कपीमा अथवा फोटोकपी पेपरमा अथवा तपाईँहरूको ड्रइङ कपी हुन्छ नि, ट्राफिक लाइटहरू यसरी नै बनाउनुहोस् ल। ल हेर्नुहोस् त यहाँनिर red light says to stop, yellow light says us to wait, green light says us to go. यो चाहिँ मैले ठुलो चार्ट पेपरमा बनाएर ल्याएको नि भाइ बहिनीहरूलाई देखाउन। अब तपाईँहरूले पनि यस्तो कुराहरू मानेर गर्ने, किन भन्दाखेरि हामीले ट्राफिक नियमको पालना गर्नुपर्छ। अर्थात् ट्राफिक नियमको पालना सभ्य समाजको सिर्जना। नियम पालना गरेन भने सभ्य भइयो त भइएन। त्यसैले भाइ बहिनीहरू, ल रातो बत्ती रातो बत्ती तिमी के भन्छौ भन्नुहोस् ल। रातो बत्ती रातो बत्ती तिमी के भन्छौ, म भन्छु रोक रोक एकैछिन रोक। त्यस्तै अब हो, पहेँलो बत्ती पहेँलो बत्ती तिमी के भन्छौ, म भन्छु रोक रोक हरियो बत्ती बल्छ। अनि अब कुनको पालो? हरियो बत्ती हरियो बत्ती तिमी के भन्छौ, म भन्छु जाऊ जाऊ तिमी गइहाल। हो, ल हामीले विभिन्न ट्राफिक नियम र सङ्केतहरूको बारेमा छलफल गऱ्यौँ भाइ बहिनीहरू, र प्राथमिक उपचारको बारेमा। भरसक हामी सुरक्षित हुने, घाउ चोटपटक हामीले कसैलाई पनि लाग्न नदिने, लागिहालेको खण्डमा प्राथमिक उपचार बाकस हामीले घरमा पनि राख्ने, बनाउने, विद्यालयमा पनि, र ठुलो दुर्घटना छ भने तुरुन्तै के गर्ने, अस्पताल जाने र बाटोघाटोमा जहिले पनि हामीले सुरक्षाका नियमहरू, ट्राफिक नियमहरू, सङ्केतहरूको अध्ययन गरेर अगाडि बढ्ने भन्ने छलफल आज गऱ्यौँ र केही अभ्यासहरू पनि गऱ्यौँ। फेरि अर्को कक्षामा तपाईँ हामी भेट हुने नै छौँ। तबसम्मको लागि भाइ बहिनीहरू बाई बाई।